यस्तो छ क्या ए हाम्रो गाउँतिर चाहिँ मौसम यस्तो अहिले भइराखेको। गर्न पनि काम गर्न पनि दिँदैन, काम पनि नगरी त्यस्तै खाँदै बस। ए आमामा, ए हेरौँ त, आमामामामा, ऊ ल हाम्रो गाउँमा त यस्तो, उहाँलाई नचिन्ने सायद यो संसारमा कोही पनि छैन होला। च्याउ पनि भेटे भेटे। Hello, good morning सेवा, welcome back to my Junu Rai channel. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि साथीहरू के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चै छु साथीहरू। आज पनि आइसकेँ, त्यही भएर आज पनि मैले मेरो भिडियोलाई किचनबाटै सुरु गरेँ। अनि हाम्रोतिर चाहिँ अहिले पानी परेको 3 दिन कि कति भइसक्यो, पानी परेको परेकै छ, सरासर 3 दिन भएर 4 दिन जाँदैछ लाग्दैछ। भिडियो पनि घरैमा पानी नै रोकिँदैन क्या साथीहरू, परेको परेको परेको, बाहिर निस्किन पनि सकिँदैन। एकछिन निस्को भिज्यो, फेरि लुगा चेन्ज गर, फेरि निस्को भिज्यो, त्यस्तै छ त्यस्तै नै छ। त्यही भएर घरैमा हामी चाहिँ बसिरहेको छौँ। आजको भिडियो के कस्तो हुनेवाला छ अलिकति बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, तर पनि पानी परिरहेको छ, बाहिर मौसम हेरौँ के कस्तो छ, म तपाईँहरूलाई देखाइदिन्छु है त। यस्तो छ क्या ए हाम्रो गाउँतिर चाहिँ मौसम यस्तो अहिले भइराखेको छ, तर कति राम्रो देखेको। ए हेर्न सक्नुहुन्छ यस्तै छ है हाम्रो गाउँतिर चाहिँ पानी परेको परेकै छ। अनि अहिले चाहिँ फेरि एकछिन पानी रोकेको छ, अब परि नै हाल्छ। यहाँ तल यसरी खोलाहरू बग्दैछ, खोलाहरू पनि कालै कालै नै, खोलाहरू पनि कालो न कालो, कालो न कालो खोलाहरू पनि आइरहेछ। त्यही हो, देखाइसकेँ मैले हाम्रो गाउँतिर कस्तो छ मौसम।
लुगाले यहाँ माथि टिनमाथि
एउटा कुखुरा त यहाँ माथि भयो, के भएको अब यहाँ माथि पनि चढ्नु थाल्यो है कुखुराहरू। कुखुराहरूलाई धरी भुइँमा बस्नु उनीहरूलाई नमिठो भयो, घिन लाग्यो अरे। ऊ घरको धुरीमाथि चढेर यसरी। आमामामा, कुखुराहरू कहाँ सक्नु त।
लुगामा थियो कि यहीँ, म त डर लाग्यो।
यसको बच्चा नि,
के को बच्चा यो त माउ
ए यो यस्तै हुन्छ नि साँच्ची। अनि यत्रो चाहिँ के हो त्यो?
लाभो यस्तै खालकै हो कि, तर ठुल्ठुलो खालको।
होइन उसको बच्चा होला नि यो।
मैले के टोक्छ खोइ त सिङ्का दिउँ न, टोक्छ
लुगामा अल्झेको
तर्सेँ त नि म। यहाँ यसको दाँत हेर्नु त।
अनि भिजी गएछ।
अनि के खानु चाहिँ आउनु यहाँ धन्न निचरी मारिन पझेल।
के कस्तो हुन्छ हेर्दै गरौँ। यस्तै छ हाम्रो गाउँतिर चाहिँ मौसम, केही गर्न पनि काम गर्न पनि दिँदैन, काम पनि नगरी त्यस्तै खाँदै बस्दै गरेको पनि 3-4 दिन भइसक्यो।
ठुलै टोक्छ।
हेर्दै गर्नु होला साथी। यो चमेरालाई चाहिँ मैले यस्तो भिजेर उड्नै नसकेर यहाँ आगोमा अलिकति सेकाइदिउँ अनि उड्ने सक्ने बनाऊँ भनेको त हेर्न, यो जीव जन्तुलाई त अनि माया पस्दैन, टोकेर टोकेर मलाई पो टोक्नु खोजिरहेछ कराएर। यहाँ यसरी अलिकति सेकाएर पठाइदिउँ घर भनेको त कराइरहेछ ऊ आवाज। यसलाई म टटाउँदैछु, यसको अवस्था कस्तो हुन्छ हेर्दै गरौँ है। मैले त यसलाई छोडिदिएको है, यसलाई छोडिदिएको, यसलाई त यसले आगो सहनु नसक्ने रहेछ, मरिजान्छ जस्तो पो लाग्यो। अब ऊ उड्नु पनि सक्दैन, के भएको, रिस आउँछ पो टटा यसरी टोक्दैछ। ए आमामामामा, अनि यसको यस्तो रिस डेन्जर छ भने के ले, ए हेरौँ त, आमामामामा, ऊ टोकिदिरहेछ। यतिको उसको शक्ति भएपछि अब राम्रो गर्दा उसले नराम्रो सोच्छ भने म यसलाई के गर्नु? हेर्नुहोस्, यी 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 आमामामा, ऊ आमामा, यति साह्रो रिस। पखेटा यस्तो भइसकेको छ, अब उडेर जान्छ होला। तर यो त बच्चा हो कि उड्नु सक्दैन कि के हो? यो त उड्नु सक्दैन कि के भएको?
के गर्नु सक्दैन त माउ कुमाइनी।
अनि उड्दैन, यत्रो पखेटा हो त फिजाइरहेछ।
पखेटा मात्रै भएर के गर्नु उसको त्यो हेर्नु न ल्याप्पै ज्यान।
ल झुन डान्स भयो है, झुन डान्स। ए झुन डान्स, यसलाई माया पचेन, म त यसलाई त अब त यस्तो पो गर्छु। लु लै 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 ल हाम्रो गाउँमा त यस्तो खोला, यो के हो साथीहरू? हो यस्तो पानी परिरहेछ है अहिले हाम्रो गाउँतिर। यो के यस्तो रोड बाटोमा खोला बगिरहेछ, खोला ल है बिजोग छ यी यसरी मान्छेहरूको। ल ल ल ल ल ल ल ल के हो यो यस्तो? सकिनँ म, लुके अब।
हेरौँ न यहाँ उसको।
त्यही भएर म चाहिँ यसरी भित्र आगो फुकेर आगो ताप्दै बसिरहेको छु। यता हुनुहुन्छ, हामी त आज त यसरी दिनमा भ्लग हेर्दै दिन बितिसक्यो। आफ्नै ढोका छेक्दा छु कि छेकेको त्यो टौरा छु। उहाँको भ्लग है, कतिजनाले चिन्नुहुन्छ? ल खोइ कति उहाँलाई नचिन्ने सायद यो संसारमा कोही पनि छैन होला। त्यही हो, आगो तापौँ, ज्यान बनाऊ, टाटो बनाऊ। यो कुरा भनेको आजको त्यस्तै नै रह्यो साथीहरू। अनि म चाहिँ अहिलेदेखि पानी परेको होइन, बिहानदेखि पानी परेको, बेलुकाको ठ्याक्कै 4 बजी चाहिँ पानी रोक्यो। र पनि अलिअलि सिमसिम सिमसिम चाहिँ परिरहेछ, तर पनि घरमा बस्दा बस्दा मलाई चाहिँ हिँडेँ, घरदेखि निस्केँ अनि जाँदैछु पर बारीमा, बारीमा जाँदैछु। हुस्से डल्लो परिरहेछ, यसरी छ है हाम्रो गाउँमा चाहिँ खोला बगिरहेछ बारी लागेर। यता कति भिड भट्केको छ, यता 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 कम कति भिड भट्केको छ। यस्तो यसरी कोलाको बोटहरू पनि ढलाएर ध्वस्त भइसक्यो। फेरि सिमसिम सिमसिम पानी पर्दैछ। मेरो फोनको के हालत हुन्छ? मेरो बाटो त छेक्यो। ल्या कुन डान्स हो त्यो? बारी गएरै तपाईँहरूसँग भेट्छु। बारी छिर्ने बाटोमा चाहिँ यत्रो खोला आयो। ल ल ल, म त यस्तो डर लाग्छ। ल म आउनु सक्दिनँ, म त आउँदिनँ साले, म त डर लाग्छ।
अहिले तरे साथीहरू, तरे।
मलाई खोलासँग चाहिँ लास्टै डर लाग्छ, त्यही भएर। पुताली मेरो मुख वापस गयो। म चाहिँ अरू केही होइन, यही हेर्नु आएको। कति हेर्नु, सबै सकिसकेछ। खोर्सानी नि टिप्नु आएको बारीमा। त मेरो छेउछेउ नआइज है। घरमा चाहिँ खोर्सानी सकिरहेको थियो, त्यही भएर म बारी निस्केको। आत्था। टिप्दैछु, वा हावा आउँदैछ। वाउ, भिरदेखि पानी झर्दैछ यहाँ चाहिँ, यस्तो भट्केर हेर्नुहोस्, देख्नुभयो? यस्तो भिरबाट पानी बगिरहेछ। टिप्दैछु खोर्सानी टिप्दैछु। यहाँ चाहिँ अहिलेको बेला मकै फुलिरहेछ। दालबारीको बिचमा खोर्सानी टिप्दैछु म चाहिँ। भइभरको सबै टिपेर लगिदिन्छु, किन त अनि खोर्सानी त के साह्रो खान्छु म। साथीहरू म चाहिँ घरमा आइसकेँ। पानीले टिप्दा टिप्दै पानीले भेटेर यस्तो हालत भएको छ। मेरो भेष पनि धुरी लागेर सत्यानाश भएकै हो। सत्य हो, सत्य हो। के भन्छ नि यस्तो अब यो अब धुरी लागेको पनि लुगा लाउनै पर्यो। अब यस्तो धुरी लागेको भए पनि मलाई त सुहाउँछ नै साथीहरू होइन, म जस्तो मान्छेलाई त सुहाइ नै हाल्छ। त्यही हो, पानी चाहिँ पर्दैछ, म चाहिँ अनि कुद्दै घर आइपुगेँ। खोर्सानी चाहिँ टिपेको थिएँ, खोर्सानी कति टिपेको थिएँ म देखाउँछु ल। अनि त्यही खोर्सानी टिप्न गएको, पानीले भिजेर सत्यानाश, भेष पनि धुरी परेको असली रूप देखिहाल्नुभयो। त्यही हो साथीहरू, म खोर्सानी कति ल्याएँ हेर्नुहोस् ल। आजको दिन पनि यसरी नै बित्यो होला। खोर्सानी चाहिँ यति ल्याएको है, यति ल्याएको होइन साथीहरू। अनि साथमा मैले च्याउ पनि भेटेँ, भगवान्ले जुराइदिनु भएको। यो च्याउको नाम चाहिँ थाहा छ तपाईँलाई? यो च्याउलाई चाहिँ हामी लोले च्याउ भन्छौँ, हामी चाहिँ लोले च्याउ भन्छौँ साथीहरू, त्यही हो। अनि खोर्सानी यति, अनि खानुपर्ने हुन्छ ग्याम कि ग्याम। त्यति नै हो साथीहरू। पानी पनि फेरि लोड परिरहेछ, सबै भिजेँ म चाहिँ। आज त्यति नै हो साथीहरू, भिडियोलाई पनि अब यही अन्त्य गरौँ। योभन्दा आजको दिन पनि अब बेलुका त भइ नै हाल्यो। अब यसरी नै पानी परेर परेर केही पनि गर्नु पाइँदैन। त्यही साथीहरू, यतिन्जेल मेरो भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई, हेरेर साथ दिनुहुने श्रोता साथीहरूलाई thank you so much भन्न चाहन्छु। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट अनि माया गर्दै गर्नुहोला भन्दै म गएँ ल साथीहरू, बाई बाई।